Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। इन्स्टाको फोटो गीत नगाउँदा पनि उहाँले मलाई एकपल्ट भन्नुभएको थियो, म लाइभहरू गर्थेँ फेसबुकमा अनि गाउँथेँ। अब मेरो भिडियो कसैले पठाइदिएको थियो उहाँलाई, अनि त्यतिखेर तिम्रो एक्स्ट्रा छ तर अब अझै सिक्न जरुरी छ भनेर भन्नुभएको थियो। सम्बन्ध पुरानो तिम्रो र मेरो, यो माया नछुडाऊ यति छिटो, एकचोटि फेरि हेर न फर्केर। त्यो चाहिँ अब हामीले कल गरेर अनि सोधेपछि उहाँहरूले मोनिटाइज अफ गर्नु त्यो भिडियोको, अनि हामी भिडियो दिन्छौँ फेरि भनेर, अनि मोनिटाइज अफ गरेपछि भिडियो आयो।
गाइदिए त फेरि।
गहिने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा। छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा।
बहिनी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ एलिना चौहान हो अनि मेरो घर चाहिँ बिर्तामोड झापा।
बिर्तामोड झापा है। तपाईँको एउटा गीत इन्स्टाको फोटोको रिप्लाई अहिले सर्वाधिक भाइरल भएको छ, 2 मिलियनभन्दा बेसी भ्युज युट्युबमा पाउन सफल पनि भएको छ।
हजुर हजुर हजुर,
कस्तो फिल भइरहेछ तपाईँलाई?
अब धेरै खुसी छु, नसोचेको कुरा भइरहेछ होइन।
हजुर,
अब मेरो ड्रिमै त्यही थियो, अब त्यो पुरा हुँदैछ, त्यसैले धेरै खुसी छु।
भाइरल भएकै गीतलाई चाहिँ रिप्लाई दिएर तपाईँ भाइरल हुन खोज्नु भएको त होइन नि?
ए होइन, त्यस्तो होइन, मैले गीत मन परेर चाहिँ गाएको हो।
कसरी सोच आयो इन्स्टाको रिप्लाईको बारेमा? मतलब त्यो गीत म पनि गाउँछु, त्यसको रिप्लाई दिन्छु भन्ने यो सोच कहाँबाट जुट्यो?
यो सोच चाहिँ मैले इन्डियाको एउटा लेजा लेजा रे भन्ने गीतको रिप्लाई हेरेर चाहिँ आएको, त्यस्तै गर्दा कस्तो हुन्छ भनेर त्यहीँबाट इन्सपायर भएर गरेको हो।
गीतको रिप्लाई हेरेर त्यहीँबाट इन्सपायर भएर गरेको र सफल पनि हुनुभयो।
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ अहिले?
म अहिले पढ्दै पनि छु अनि स्कुल पढाउँछु।
कतिमा पढ्नुहुन्छ?
म बिए फर्स्ट इयर हो।
कहिलेदेखि सुरु गर्नुभयो सिङ्गिङ?
सिङ्गिङ चाहिँ 1-2 वर्ष मात्रै भयो मैले।
एक दुई वर्ष मात्रै भयो।
हजुर
बच्चादेखि सोख थियो यसो?
हजुर, थियो।
अनि इन्स्टाको रिप्लाईमा चाहिँ साथीभाइहरूको सपोर्ट कतिको पाउनु भएको थियो? उहाँहरूले कतिको सपोर्ट गर्नुभएको थियो यो गीतको लागि?
अब साथीभाइको सपोर्ट भनेको त्यही हो, अब हेरेर सेयर गरेर त्यही सपोर्ट गर्नुभएको थियो।
प्रोत्साहन गर्नुहुन्छ साथीभाइहरूले?
हजुर हजुर हजुर, धेरै।
प्रोत्साहन गर्नुहुन्छ साथीभाइहरूले? अनि घर परिवारबाट कतिको सपोर्ट छ?
अब घर परिवारबाट पनि अहिले चाहिँ बुझ्न थाल्नुभएको छ पहिलाभन्दा।
ए, पहिला के भन्नुहुन्थ्यो पहिला?
अब पहिला चाहिँ पहिला पढिसक्नु अनि मात्रै म्युजिक सिक्नु भनेर भन्नुहुन्थ्यो।
भनेपछि घर परिवार
गीत अलिकति सुनाउनु
सोधौँ न।
मैले त्यही
उहाँबाट सोध्नु।
ओके, के अरे त्यो जुन भाइरल भएको सङ छ कि सुनौँ न है हामी।
ए हस्, हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, सम्झिन्छु म।
यो गीतको लिरिक्स चाहिँ कसले लेखिदिनु भयो?
लिरिक्स मैले आफै लेखेको।
आफैले लेख्नुभयो?
हजुर,
यति मिठो लिरिक्स कसैले हेल्प गर्नु भएन?
के छ जीवनमा मेल खाएर लेख्नु भएको होला, पक्कै यति फिलको साथ गाउनु पनि भएको छ र शब्दहरू पनि त्यस्तै त्यस्तै छ होइन, भोगाइ थियो होला होइन?
आफै लेखेको। ए त्यस्तो होइन, त्यो मैले राम्रो लाग्यो अनि मैले जस्ट फिमेलमा कन्भर्ट गरेको हो। लिरिक्स त सेम सेम नै छ दुइटै सङको।
त्यो कन्भर्ट गरिराख्दाखेरि पनि कतै आफ्नो लाइफमा पनि म्याच भएको हो कि भन्ने खालको त्यस्तो छैन?
त्यो त्यस्तो होइन, त्यो राम्रो लागेर। हजुर,
के छ अहिले सिङ्गल हुनुहुन्छ कि के छ? सोचिराख्नुहुन्छ कि सिङ्गलै हो?
सिङ्गल नै हो।
कोही हुनुहुन्छ भने रिसाउनु होला नि त।
ए होइन, हुनु
यति राम्री हुनुहुन्छ, यस्तो राम्रो भोइस छ, यति धेरै पपुलारिटी भइराखेको छ, अनि पनि फेरि सिङ्गल भन्दा अलिक पत्यार लागेन, त्यही भएर।
होइन, त्यस्तो
त्यस्तो छैन है? इन्टरभ्यू हेरेर रिसाउने कोही हुनुहुन्न होइन?
हुनुहुन्न।
ल ठिक छ, त्यसो भए। के छ पछिल्लो समय अब यति धेरै भाइरल भइराख्दाखेरि चाहिँ प्रपोजहरू आउने अथवा वाउ राम्रो लाग्यो भने तारिफ गर्ने त धेरै हुनुहुन्छ होला होइन?
हजुर,
प्रपोज आउने चाहिँ कतिको छ?
अब त्यो त हुन्छ फेसबुकमा, अब तिम्रो स्वर राम्रो लाग्छ यस्तो यस्तो भन्नुहुन्छ धेरैजनाले।
योभन्दा अगाडि पनि गीतहरू तपाईँले रेकर्ड गरिसक्नु भएको थियो कि छैन?
योभन्दा अगाडि पनि एक दुईवटा गरेको थिएँ।
तर त्यो चाहिँ यति धेरै पपुलर नभए हो?
थिएन। हजुर हो।
कुन कुन गीत थियो योभन्दा अगाडि?
एउटा I'm very sorry भन्ने, अनि रेलैमा चढी, अनि गाइने दाजै।
ए जे होस् अरूले गाएकै गीतहरू तपाईँले फेरि आफ्नै भर्सनमा कभर गरिराख्नु भएको थियो है।
कभर मात्रै हो, मैले आफ्नो छैन एउटा पनि।
तपाईँलाई यो मध्ये जस्तो अहिलेको यो त एकदम पपुलर भइहाल्यो, तपाईँलाई अभियसली मनपर्छ होला होइन?
हजुर हो।
त्योभन्दा अगाडि तपाईँले कभर गर्नुभएको गीतमध्ये चाहिँ कुन चाहिँ मन पर्थ्यो बेसी लाग्ने चाहिँ?
अब त्यो सबै मन परेरै गरेको, सबै राम्रै लाग्छ।
हो, एउटा गाउँ न त है फेरि।
हुन्छ, कुन गाउनु हौ?
गाइने दाजु।
गाइने दाजैले सारङ्गी रिट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा।
कस्तो रेस्पोन्स पाउनु भएको थियो यो गीतबाट?
यो गीतबाट पनि राम्रै थियो, अब भाइरल चाहिँ भएको थिएन, जे होस् जतिले सुन्नुभयो सबैलाई राम्रै लागेको थियो।
फर्स्टमा चाहिँ कुन गीत कभर गर्नुभएको थियो?
फर्स्टमा यही हो, गाइने नै हो।
यही हो, यही गर्नुभएको। सानैदेखि गाउनुहुन्थ्यो?
सानैदेखि गाउँथेँ, तर अब ठुलो भएपछि अब हुन्छ नि बुझेर गाउनु थालेँ। सानैदेखि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो।
ए
जस्तो एउटा कुरा सुनेको थियो कि हामीले, तपाईँले इन्स्टाको फोटोको रिप्लाई दिँदाखेरि चाहिँ कालीप्रसाद बास्कोटाको तर्फबाट अथवा उहाँको म्युजिक कम्पनीको तर्फबाट तपाईँलाई चाहिँ आपत्ति जनाउनु भयो भन्ने कुरा पनि सुनेको थियौँ।
हजुर।
त्यो कुरा सत्य हो?
आपत्ति भन्दा पनि G21 च्यानल छ जुन चाहिँ अब ओरिजिनल अपलोड भएको।
G21को ओरिजिनल
हजुर हजुर, त्यहाँबाट चाहिँ कपिराइट लागेको थियो।
कपिराइट लागेको त्यो के लाग्छ तपाईँलाई, त्यो ठिक हो कि बेठिक?
हजुर। अब त्यो ठिक बेठिक भन्दा पनि सुरुमा एउटा नोटिस गरेर कपिराइट गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई, तर पनि पछाडि आयो।
कसरी सल्भ भयो त्यो इस्यु?
त्यो चाहिँ अब हामीले कल गरेर अनि सोधेपछि उहाँहरूले मोनिटाइज अफ गर्नु त्यो भिडियोको, अनि हामी भिडियो दिन्छौँ फेरि भनेर, अनि मोनिटाइज अफ गरेपछि भिडियो आयो।
तपाईँलाई चित्त दुखेन त्यसो गर्दाखेरि?
होइन, त्यो मोनिटाइज अफ गर्दा त चित्त दुखेन, जस्ट कपिराइट लाग्दा चाहिँ।
नै मैले भनेको सिधै कपिराइट लगाउँदाखेरि जस्तो तपाईँको रिप्लाईले पनि उहाँको गीतहरूलाई अझ बढी भाइरल हुनको लागि सपोर्ट गरेको थियो, यो स्पेसिफिक गीतको कुरा गर्दाखेरि होइन।
ए धेरै धेरै
अनि उहाँहरूले एक्कासी कपिराइट लाउँदाखेरि तपाईँलाई थोरै चित्त त दुख्यो होला नि।
थोरै होइन, मलाई त धेरै नै दुख्यो। भर्खर भर्खर म माथि जाँदै थिएँ अनि एक्कासी अब हुन्छ नि ट्राई गर्दा गर्दै अब धेरै दुःख लाग्यो।
यसमा कपिराइट लगाउनु पर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के थियो?
अब त्यो कारण त मलाई थाहा नै छैन। अब सुरुमा अब अरू अरू कभर पनि गरेको थिएँ, कुनैमा कपिराइट लागेको थिएन।
सोध्नु होला नि।
अब यसमा चाहिँ खोइ थाहा छैन, अब ट्रेन्डिङमा आउने बित्तिकै लाग्यो। अब मैले त सुरुमा बुझ्दा त त्यही बुझेँ, अब ट्रेन्डिङमा गयो अनि अब उहाँहरूलाई पनि असर पर्न सक्छ नि त।
कसरी असर पर्छ र? अनि त्यो त भाइरल भइराखेको छ तपाईँको सङ पनि भनेपछि त ओरिजिनल सङलाई पनि त्यसले सँगसँगै तानिराखेको हुन्छ, एक किसिमले पब्लिसिटी नै भइराखेको हो नि त होइन?
अब त्यो आफ्नो सोच हुन्छ। अब उहाँहरूले अब हाम्रो उहाँहरूको सङ पनि ट्रेन्डिङमै थियो, अब मेरोले गर्दाखेरि अब त्यस बाँडिन्छ नि त भ्युज जे भए पनि, त्यस्तै सोच्नु भयो होला के सोच्नु थाहा छैन।
भनेपछि भ्युजको लागि म्युजिक इन्डस्ट्रीमा चाहिँ पुरानो पुस्ताहरूले नयाँ पुस्ताहरूलाई सहयोग नगरेको हो।
खोइ त्यो चाहिँ अब मलाई केही नै थाहा छैन, अब किन कपिराइट।
जस्तो तपाईँको केसलाई हेर्दाखेरि त त्यो त्यस्तो खालको जस्तो लाग्यो नि त होइन? तपाईँलाई के लाग्छ?
त्यही त मलाई पनि सुरुमा चाहिँ त्यस्तै लागेको थियो। अब सुरुमा मेरो 2 दिनसम्म 4 लाख भ्युज कटिरहेको थियो, त्यतिखेर पनि भ्युज बढ्यो अनि ट्रेन्डिङमा आउने बित्तिकै 1-2 घन्टामै कपिराइट लागेर भिडियो हट्यो क्या। म्युजिक मिलो भनेर लागेको हो कपिराइट। म्युजिक त अब सेम नै हुन्छ नि त कभर गरेको। अब हामीले क्रेडिट पनि दिएको थियौँ, अब ओरिजिनल सिङ्गर कालीप्रसाद बास्कोटा अनि सबैलाई क्रेडिट दिइहोरी गरेको थियो कभर चाहिँ हामीले।
के छ अब बहिनीको अपकमिङ प्रोजेक्टहरू?
अब मेरो अफिसियल सङ पनि आउँदैछ।
अफिसियल सङ, तपाईँको अफिसियल सङ थोरै सुन्न सक्छौँ हामी अपकमिङ सङ?
हुन्छ। सम्बन्ध पुरानो तिम्रो र मेरो, यो माया नछुडाऊ यति छिटो, एकचोटि फेरि हेर न फर्केर पुराना अतीत सम्झेर।
यति मिठो स्वर रहेछ। के छ नेपालमा पनि अहिले धेरै राम्रो राम्रो रियालिटी सोहरू हुन थालेको छ होइन?
हजुर
के छ नेपाल आइडलमा, भोइस अफ नेपालमा ट्राई गरौँ होइन, गर्नुभएको थियो?
हजुर हजुर। गरिनँ मैले त्यो चाहिँ, मलाई कस्तो भने डर लाग्थ्यो क्या, अब सिकेकै थिइनँ, भर्खर मात्रै स्टार्ट गर्दै थिएँ अनि सिकिसकेर एक न एकचोटि चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ।
अब पछि गएर नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो पनि एउटा छुट्टै पहिचान बनाउने त पक्कै सोच होला होइन?
हजुर।
के छ यस विषयमा के सोच्नु भएको छ?
त्यही हो, अब बिस्तारै बिस्तारै गर्दै जान्छु होइन। यो इन्स्टाको फोटोले गर्दाखेरि अब मलाई चान्सहरू अब दिनुभएको छ नि त धेरैजनाले, अब बिस्तारै गर्दै जाने हो, अब के हुन्छ
काठमाडौँबाट चाहिँ कतिको कलहरू आएछ गीत गाउनको लागि अफर सहितको?
त्यो आइरहेको हुन्छ।
आइरहेको छ। किन जानुहुन्न काठमाडौँ अब?
काठमाडौँ म गएर आएको हो।
ए गएर आउनु भएको हो।
हजुर
पछिल्लो समय चाहिँ के छ भने जो गीत सङ्गीतमा बढी रुचि राख्छन्, गीत सङ्गीतमा आफूलाई चाहिँ केही गर्छु भन्ने जोस जाँगर लिएका हुन्छन् होइन, ती प्रतिभाहरू चाहिँ काठमाडौँमै बस्ने गर्छन् कि।
हजुर हजुर
तर तपाईँ आफ्नै स्थानमा बसेर यति राम्रो गीतहरूको कभर भए पनि तपाईँले गरिरहनु भएको छ कि, खास किन काठमाडौँ बसेर गर्न सक्नुहुन्थेन यो यही चिज सबै?
हजुर हो। होइन, अब काठमाडौँ भन्दा पनि अब कतिजना सिङ्गर म जस्तै हुनुहुन्छ, कुना कुनामा सबैजना हुनुहुन्छ होइन। अब सबैजनालाई काठमाडौँ जानु पोसिबल पनि हुँदैन नि त। अनि आफ्नो ठाउँमा एक एकवटा भयो भने भइहाल्छ जस्तो लाग्छ कि। अब यहीँ इन्स्टाको फोटो यहीँ गरेर पनि भइरहेको थियो, अनि मलाई चाहिँ यहीँ गर्दा पनि हुन्छ जस्तो लाग्छ। तर अब काम पऱ्यो भने चाहिँ म जाँदै आउँदै गर्ने हो, वहीँ चाहिँ बस्दिनँ जस्तो लाग्छ।
तपाईँले गाउने गीत र कालीप्रसाद बास्कोटाको जुन पाटन छ सेम सेमै छ भनौँ न होइन?
हजुर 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 हजुर
तपाईँलाई मन सायद तपाईँलाई कालीप्रसादका सिर्जनाहरू मनपर्छ होला होइन?
हजुर, राम्रो लाग्छ।
तपाईँले सोच गर्नुभएको छ कालीप्रसाद बास्कोटासँग चाहिँ कुनै एउटा शब्द सङ्गीतमा म गीत गाउनु पाएँ, सायद म पनि यो इन्डस्ट्रीमा केही मेरो पहिचान बन्छ कि भन्ने सोच गर्नुभएको छ?
अब त्यो त अब उहाँमै भर पर्ने हो, तर अब उहाँले चान्स दिनुभयो भने चाहिँ अब गर्छु, राम्रो लाग्छ।
तैपनि त तपाईँसँग चाहिँ उहाँसँग केही न केही त कुराकानी भयो नि त, एउटा गीतले गर्दा गफ त भएको थियो होला नि त।
यो विषयमा?
गफ भएको थियो अनि उहाँले अब तिम्रो राम्रो छ, अब पहिलादेखि नै मैले भन्थेँ, पहिला यो गीत इन्स्टाको फोटो गीत नगाउँदा पनि उहाँले मलाई एकपल्ट भन्नुभएको थियो, म लाइभहरू गर्थेँ फेसबुकमा अनि गाउँथेँ, अब मेरो भिडियो कसैले पठाइदिएको थियो उहाँलाई, अनि त्यतिखेर तिम्रो एक्स्ट्रा छ तर अब अझै सिक्न जरुरी छ भनेर भन्नुभएको थियो। अनि अहिले पनि अब त्यस्तो केही चाहिँ भन्नुभएको छैन, जस्ट राम्रो छ गर्दै जाऊ भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँलाई पर्सनल्ली कस्तो गीतहरू सुन्न मनपर्छ?
म सबै टाइपको मनपर्छ मलाई सङ।
एउटा कुनै प्याटर्न भनिदिनुहोस् न, यो टाइपको म बेसी सुन्छु भनेर।
अब म चाहिँ खासमा पुरानो पुरानो टाइपको गानाहरू सुन्थेँ पहिला होइन, तर अब सबैजनाले मेरो अब आइटम सङमा राम्रो हुन्छ यस्तो यस्तो भन्नुहुन्छ नि, त्यस्तो टाइपको पनि सुन्छु, सबै सुन्छु।
के छ अहिले यति बेला हामी एउटा गीत सुन्न सक्छौँ तपाईँकै रोजाइमा?
कस्तो टाइपको
जुनै पनि तपाईँलाई मनपर्ने।
मलाई मनपर्ने, मलाई सबै राम्रो लाग्छ। एउटा पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
मन फाटेको छ अहिलेसम्म?
त्यस्तो होइन,
किन अवसर नमिलेर कि फाटेर नजोड्ने अवस्थामा भएको?
मन फाटेको छैन।
ठिकै छ, यति मिठो गीत गाउनु हुँदो रहेछ होइन।
हजुर
अब हरेकको आफ्नो सोच हुन्छ। अब नेपाली गीत सङ्गीत इन्डस्ट्री पनि अहिले निकै फराकिलो भएको छ।
हजुर
हरेक कलाकारहरूले चाहिँ आफूलाई कुनै पनि ठाउँबाट चाहिँ अगाडि लान सक्ने चाहिँ भइसकेको छ इन्डस्ट्री होइन।
हजुर।
अब तपाईँले चाहिँ नेपाली गीत सङ्गीत इन्डस्ट्रीलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब म चाहिँ के भन्नु।
के छ हुन्छ नि त, अब कति व्यक्तिहरू हुन्छ अहिले पनि चाहिँ सङ्घर्षमै हुनुहुन्छ, कतिले चाहिँ आफ्नो दैनिकी खर्च पनि जुटाउन सकिरहनु भएको छैन होइन।
हजुर हो।
के लाग्छ नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा चाहिँ तपाईँ आफूलाई ती सबै आफूलाई आफ्नो आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब त्यो त आफैले गर्दै जाने हो। अब यसमा पनि मैले आफै गरेको हो सबै थोक होइन, स्कुल पढाउँदै अब दुःख गर्नुपर्छ, अब आफ्नो लागि आफै गर्दै। अब अरू पनि अब धेरैजना यस्तो हुनुहुन्छ, तर चिनेर चान्स दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या अरू अरू सिङ्गरहरूलाई पनि।
म्युजिक इन्डस्ट्रीमा बाँच्न सहज छैन भन्ने कुरो छ नि त।
हजुर
जस्तो त्यसलाई चाहिँ तपाईँले लङ लास्टिङ आफ्नो करियरै त्यसमै लाँदाखेरि भोलि तपाईँलाई पनि त्यही सिचुएसनमा पर्ने हो कि भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो त डर लाग्दैन मलाई त, अब जे भए पनि आफ्नो इन्ट्रेस्ट हो होइन, सिक्दै जान्छु सिक्दै जान्छु। अनि सिङ्गरै भइनँ भने पनि पछि म म्युजिकमै हुन्छ नि गुरु भएर भए पनि जसरी भए पनि गर्छु जस्तो लागेको छ क्या। अब चलेन, अब कसैले अब बिस्तारै पछाडि पछाडि अब फ्लप हुँदै गयो, केही चलेन भने पनि म म्युजिक चाहिँ अब सिक्न छोड्दिनँ कहिले पनि, त्यस्तो जस्तो लाग्यो।
ओके, तपाईँ आइडल पर्सन चाहिँ कसलाई मान्नुहुन्छ सङ्गीत क्षेत्रको?
आइडल त के भन्नु, नारायण गोपालजी हुनुहुन्छ, उहाँको गाना सुन्नु, नारायण गोपालको सङ गाउँछ।
थोरै सुन्छौँ हामी नारायण गोपालको।
फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
ओके, निकै राम्रो गीत, तपाईँको स्वर पनि एकदमै एक्स्ट्रा छ होइन, निकै मिठो छ। अनि तपाईँको जुन खालको अहिले हाइपमा आइराख्नु भएको छ, चर्चा परिचर्चा एकदमै बटुलिराख्नु भएको छ, यो चाहिँ तपाईँको सफलताले अझै धेरै हाइप लिन सफल हुनुहोस् तपाईँ, हामी कामना गर्छौँ। र अझै राम्रो राम्रो सिर्जनाहरू नेपाली सङ्गीत क्षेत्रलाई दिनुहोस् र तपाईँको एम पनि चाँडै नै पुरा होस्, जे जे गर्न इच्छा लागेको छ सङ्गीत क्षेत्रमा होइन।
हजुर।
Thank you so much तपाईँको अमूल्य समयको लागि। अब अन्तिममा तपाईँको दर्शक फ्यानहरू अहिले एकदमै धेरै बढिराख्नु भएको छ, उहाँहरूको लागि केही message?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मेरो आफ्नो अफिसियल सङ पनि आउँदैछ, एकपल्ट हेरिदिनु होला। अनि त्यसपछि अब कस्तो लाग्छ सबै प्रक्रिया दिनु होला। अब हुन्छ नि, अब केही कमी छ भने पनि भनिदिनु, म सुधार्दै जान्छु बिस्तारै। मेन त thank you भन्न चाहन्छु सबैजनालाई।
Okay, thank you so much.
हस् हुन्छ।